यस्तो छ है, यता चाहिँ यो बाबु भइहाल्यो, अब चाहिँ गएको थियो ट्याक्सी है। यतातिर जाउँ, डाँडातिर। आइपुग्यो सुशान्त। हेलो सुशान्त, सुशान्त काले, म गोरे। ल दाजुभाइ गोरे र काले भएर अझै हामी घुम्न जाँदैछौँ डाँडातिर होइन, चिलपारामा।
ल जाउँ।
अब हावालाई के हेर्नु, हावा खाने हो। ल त्यही हो। ल अहिले हेरौँ है, कुन ठाउँ अरे हामी जाने?
ठुलाकोट।
ठुलाकोट। Hello, welcome back again guys, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। हामी चाहिँ आज ठुलाकोट जाँदैछौँ। यो भ्लग चाहिँ योभन्दा अघिल्लो भ्लगको त्यही दिनको हो। हामी त्यो दिनको चाहिँ मैले इन हानिसक्यो, फेरि नयाँ सुरु गरेको है, एकदम लामो भएको थियो। त्यही भएर अहिले चाहिँ सुशान्त र म हामी दुईजना यसो डाँडातिर जाँदैछौँ। ल त्यहाँ गएर चाहिँ तपाईँहरूलाई देखाउने छु है यसो भ्यूहरू, सँगसँगै अब त्यहाँ चाहिँ कसरी जाने त नि भन्ने बाटो पनि देखाउँछु। अब यो दिपाङताल जाऊँ पहिला, अनि दिपाङतालदेखि चाहिँ सिधै माथि जाने हो। ल है हेर्दै जाऊँ। ल हामी चाहिँ अहिले यहाँ दिपाङताल, यो चाहिँ दिपाङताल भइहाल्यो। अनि यता चाहिँ मोमो भैँसी मोमो डबल भ्यू स्पट के लेखेको छ है बोर्डहरू। अब यहाँ चाहिँ यहाँदेखि अब सिधै माथि जाने। यहाँदेखि कति मिनट लाग्छ सुशान्त?
यहाँदेखि 10देखि 15 मिनट।
हो र? माथि उकालो पुग्नै लाग्ला, त्यति त उकालो छ है यहाँ फेरि।
नलाग्ला सायद।
नलाग्ला? ल हामी चाहिँ माथि डाँडैतिर चढ्दैछौँ। दिपाङतालदेखि हामी सिस्वाबाट, सिस्वा दिपाङताल हुँदै अब माथि डाँडातिर जाँदैछौँ गाइज। तपाईँहरूलाई देखाउने छु है त त्यहाँबाट चाहिँ भ्यूहरू, ठुलाकोटको भ्यू, त्यहाँबाट देखिने भ्यूहरू दामी देखिन्छ अरे होइन। म चाहिँ गएको छैन एकचोटि नै।
म त गएको।
ए के के देखिन्छ त्यहाँबाट?
चारवटा ताल देखिन्छ क्या हो।
चारवटा ताल?
माथि नदी।
ए।
अनि हरियाली देखिन्छ, ग्रिनरी।
ए ल वहाँ गएर हेरौँ अब। ल है गाइज हेर्दै गर्नु होला।
भन्न चाहिँ काउले भन्छ, तर त्यहाँ बोर्डमा नाम लेख्नेलाई घुम्ती के हो लेख्दो रहेछ के अरे।
ए ल काउले घुम्ती भन्ने ठाउँमा आइपुग्यो।
हामी कुनै पिकनिक गएको यहाँ त त्यो सेतो मासु खाएको याद छ तपाईँलाई?
हामी पिकनिक सेतो मासु? ए अँ, त्यो दिनको त भ्लगहरू छैन, यो त धेरै पहिला हो, 2 वर्ष अगाडि हो। मैले खासै भ्लग गर्थेन त्यति बेला,
धेरै
खासै होइन भ्लग नै गर्थेन मैले। रमाइलो भयो त्यो, पानी परेर है कस्तो अडा भएको।
हामी सिधै जाने है।
सिधै हो, माथि नै हो।
भन्नाले यता कि यता?
यता भन्नाले कता?
यो बाटो नछोड्नु कि माथि नमोड्नु, सिधै जाने कि।
ए सिधै तल हो कालिकातिर। ल गाइस हामी चाहिँ दिपाङतालदेखि यता यहाँ घुम्ती भन्ने ठाउँमा आइपुग्यो है। यहाँ छ काउले रे होइन, ओह्राली चोक रे फेरि यार, के हो ठाउँको नाउँ, नाम चेन्ज भएको।
ओह्राली चोक अरे।
घुम्ती ओह्राली ल काउले जे भने नि त्यही हो। हामी आइपुग्यो। उता कालिकातिर जाँदैछौँ हामी। त्यहाँदेखि चाहिँ अब ठुलाकोट भन्नेतिर जाने हो। यो चाहिँ कुन डाँडा हो मलाई पनि थाहा छैन, म नि पहिलोचोटि हो। यो बाटो त म हिँडिरहेको छु, हाम्रो गाउँ जाने बाटो यही हो, तर ठुलाकोट भन्ने ठाउँमा चाहिँ गएको छैन म।
चाहिँ सिसी रिसोर्ट अनि लेखेको बोर्ड छ। यहाँदेखि हामी राइट टर्न लिन्छौँ। अब उता कालिकाबाट आएको भए चाहिँ यता लेफ्ट टर्न भयो, हामी चाहिँ माथिबाट आएको भएर चाहिँ हामी राइट टर्न लियो। अब यहाँदेखि चाहिँ अब कति मिनट लाग्छ यहाँबाट? अब
अब लाग्दैन, अब त्यही 2-3 मिनट 4 मिनट।
ल अब 2-3 मिनटमा पुगिन्छ। ल स्टे ट्युन, हेर्दै गर्नु है, हेर्दै गर्नु, नछुटाइकन स्किप नगरी होला साथीहरू, दाजुभाइ दिदी बहिनी सबै। अब धेरै नभनौँ। ओहो दामी देखेछ त हरियाली। हामी त गाउँमा आइपुग्यो। कुन गाउँ हो यो?
ठुलाकोट भन्छ त।
ठुलाकोट? त्यो डाँडा होइन, यो गाउँ नै ठुलाकोट हो?
सबै यो ठुलाकोट भन्छ कि।
ए ल हामी ठुलाकोट भन्ने गाउँमा आइपुग्यो। यो चाहिँ पोखरा 28 होइन, पोखरा वडा नम्बर 28 ठुलाकोट छौँ है त हामी। ल पुरा धान गोड्ने बेला भइसक्यो, हरियाली भइसकेछ। धान नै हो नि है।
धान।
आनन्द आउने कि। अब कता हो?
यता
लेफ्ट राइट कता हो? छिटो छिटो, यता त बाटै नरहेछ।
बाटो त छ।
ल यहाँदेखि चाहिँ फेरि राइट टर्न लिने गाइज होइन। अब आइपुग्यो हामी। यहाँ माथि टावर देख्न सक्नुहुन्छ। कुन टावर हो त्यो?
एनसिएल हो कि?
एन्सेल हो पक्का?
हो, एनसिएल एनटिसीमा एउटा हो कि एनटिसी हो क्या?
त्यो त मलाई पनि थाहा भयो छ नि। कुन चाहिँ एउटा भनौँ न।
एनटिसी।
एनडिसीको टावर कस्तो हुन्छ, कसरी चिनिन्छ?
खै यता है, यता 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 यता
अब लेफ्ट टर्न।
यस है। ओ अन्त यहाँ
ल यहाँदेखि चाहिँ अलिकति अफ रोड रहेछ, यहाँ चाहिँ एकदम केयरफुल्ली चलाउनुपर्छ। तर यति मात्रै रहेछ त, आइपुगेछ त हामी त।
डेन्जर मान्छे अनि अगाडि
ए यहाँसम्म मात्रै हो, यहाँदेखि उता जान्न?
यहीँ बस्नु भयो। कहाँ उक्लिन लाग्यो त? हामी टावरतिर जानु लाग्यो।
कता जाने?
यता पछाडि बस्ने हो कि चिलमा?
अच्छा कता हामी बस्ने? खोइ तालहरू देखाइदियो नि त। ल हामी चाहिँ आइपुग्यो गाइज ठुलाकोट डाँडामा।
हामी अगाडि जान्छु।
ल यता चाहिँ यताको यो कुन अरे यो कालिका, ए कालिका रे मास्टनहरू सोर्याहरू उता हो। तलको चाहिँ ओख्लेहरू, यताको चाहिँ बेगनास ताल भइहाल्यो। ल हरियाली ग्रिनरी दिइरहेको छ। अन्त चाहिँ यो टावर भइहाल्यो। मैले चाहिँ गएको थियो पार्किङ बाइक। यतातिर जाउँ, यतातिर। हामी चाहिँ आइपुग्यो होइन ठाउँमा चाहिँ। टावर भएको चाहिँ यता माथि हो र
यताबाट आउँदो रहेछ नि त बाटो।
अघि तल।
त्यो अघि हामी यसरी उता गएको त त्यो होइन, यता घुमे भए हुने रहेछ। म त खास त्यता यता बस त्यो यहाँ म त त्यता बस्ने भनेर हो नि त नि।
त्यही त, अनि कता ल्याइदिएर सुशान्तले? म त त्यहीँ भनेर हो नि त नि, टावरमा आएको होइन हामी।
त्यहाँनिर टावर होइन हो,
अनि त्यो भ्यू टावर त्यहाँ होला सोचेको नि त म। अनि यहाँ छ भने के थाहा त नि, तिमीलाई थाहा छैन रहेछ खासमा त तिमीलाई थाहा छैन रहेछ।
गएर लिएर आउनु नि त, झन् लिएर आउनु।
भयो आइसक्यो, किन हिँड्ने अब?
म बोकेर लान्छु, तपाईँ लिएर आउनु।
ल जाऊँ न त बोको ल म ल आएको। खास गरी बाइक यहाँ पनि आउँदो रहेछ। हामी चाहिँ उतापट्टि के अरे टावर भएको ठाउँमा राखिदियो के अरे, उतापट्टि अलिअलि हिँड्यो हामी।
अलिअलि हिँड्नु नि पर्छ कि। We have no money.
ल सुशान्तसँग त करोड करोड पैसा छ यार, लुकाएर ब्याङ्कमा राखेछ होला, भन्नु मिलेन। ल अघि के हो विज्ञापन गर्छु भन्थ्यो नि। ल ल सुशान्तको इन्स्टाग्राम आइडी के हो ल भनिदिउँ न यसो साथीहरूलाई, ल भ्युवर्सहरूलाई ल भनौँ त हेरेर।
ए विज्ञापन हेर्नुपर्छ तर कसम।
ल टन्नैजनाले हेर्छ कि फेरि, मिलियन्स मिलियन्स भ्यू आउँछ। ल फलोवर बढ्छ, ल खररै बढ्छ है।
ए यस्तरी देखाइदिए हुन्छ होला नि,
अब चाहिँ मोबाइलमा पनि देखाएको थियो, म स्क्रिनसटमा नि अलि बढाउँ न यो ब्राइटनेस।
देख्दैन। यो भन्दा कति फुल हो यी।
फुल हो
यता यता यस्तो एन्टी परेर
ल एन्टी लाइट बढेर होला। ल यो है सुशान्तको इन्स्टाग्राम आइडी।
सुशान्त कुमार 10।
ल सुशान्त कुमार ठेन। अनि त्यसपछि अरू फेसबुकहरू छैन?
भयो फेसबुकतिर,
फेसबुक खासै चलाउन्न। ल ल इन्स्टातिर चाहिँ फलो गर्नु होला है सुशान्त, यसो
इन्स्टातिर फलो हाने, फेसबुक आइडी म त्यतै दिन्छु नि। फेसबुक आइडी त्यतै दिन्छु म।
फेसबुक आइडी त्यतै दिन्छु नि। यस्तो छ केटाहरू। ल दाजुभाइ सिङ्गल होइन, सिङ्गल रक्स।
अब भयो, लाज लाग्यो के भयो
लाज लाग्यो को देखेर साह्रो खोइ
मान्छे।
भयो आइसक्यो त अनि
मलाई थाहा थिएन कि यता यस्तो बाटो छ भनेर।
थाहा हुनु पऱ्यो नि त अनि तिम्रो एरिया होइन यो,
कुत्ताका हो त एरिया,
के हो त तिमी?
शेर हो शेर।
शेरको हुँदैन के हुन्छ शेरको?
जहाँ जान्छ त्यहीँ राज गर्छ नि त नि।
अनि राजा भएर आफ्नो इलाका थाहा छैन, इलाका
गोबर हो क्या त। कुत्ताका हो त किन
राजाको के हुन्छ त नि?
राजाको दरबार, किङडम।
दरबार अनि दरबार। ल बादल जस्तो दामी। ए यताबाट झर्न मिल्छ उताबाट के हो? के थाहा नरहेछ यार सुशान्तलाई।
म पहिला 10 कक्षा पढ्ने बेला 10 कक्षा पढेँ, अनि त्यसपछि
ल अलिअलि भन्दैन ल गाउँहरू, ल तिमीले चिनेको गाउँहरू, ल अगाडिको कुन कुन हो तिम्रो घर?
गाउँ कहाँ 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 देखिन्छ हाम्रो घर?
देखेछ देखेको छैन?
छेके हो, अलिकति छेके।
देखेको छेकेछ ल भन्दैन न, त्यो मलाई थाहा छैन कि त्यति ठुलाकोट के के भन्दै थियो नि अघि।
यो यता सुन्नु, यता सुन्नु। यो अगाडिको यो ठुलो यो डाँडो भयो नि त, यो डाँडो भनेको तपाईँको के भयो भन्दाखेरि चाहिँ यो उहाँ माथि मन्दिर छ, कोट छ त्यहाँ चाहिँ त्यो दसैँहरूमा राँगो बेगनासकोट।
त्यो अघि मन्दिर सन्दिर के भन्दै थियो नि त्यो मन्दिर बेगनास कोट, त्यहाँदेखि भन्दै जानु ठाउँहरू ल अलिक धेरै न।
अनि त्यो बेगनासकोटमा चाहिँ दसैँको हुन्छ नि अष्टमी नवमीमा चाहिँ राँगोहरू काट्ने त्यस्तो त्यस्तो हुन्छ कि। यो चाहिँ हाम्रो बेगनासताल, तपाईँको बेगनासताल भयो, त्यो चाहिँ मैदीताल भयो होइन।
मैदीताल खोइ ए यताको
ऊ त्यो के उयो दिपाङताल कि मैदीताल हो?
मैदीताल हो, दिपाङताल अलि यता हो।
यो मैदीताल भयो होइन। अनि यो हाम्रो चाहिँ यहीँ मुनिको, यही मुनिको भनेको यहाँ ओख्ले भन्ने गाउँ छ।
ओखले
अनि त्यो सिधा उतापट्टिको त्यो डाँडाको मुनि भनेको यो तलको डाँडाको मुनि यो तलको यसलाई कडेल गाउँ भन्छ। अनि त्यो डाँडाको माथिपट्टिको चाहिँ त्यो छ त, देखि त्यहाँदेखि
देखेको छु भन्नु न, देखेछ के यो भन्दै जानु न, देखिने नदेखिने भन न।
त्यसलाई अचमारा भन्छ कि, अचमारा भन्ने ठाउँ भयो होइन। अनि यो बिचमा यहाँ थापा गाउँ, बुढाथोकी गाउँ, अनि रैकर भन्ने, सौरे भन्ने छ यहाँ। अनि माथि डाँडा गाउँ, अनि नौरू बेतनी भन्ने छ, हुँदै जाने हो कि माथि।
ए अनि गहती कता पर्छ?
गते गते चाहिँ यता यतातिर यता त्यो चाहिँ देखेँ धेरै भित्र पर्छ।
माथि खोला पारी। ल
अनि तपाईँको अब यता यतातिर जानुहुन्छ भने नि यता यता ठाउँहरू छ नि त, तर अहिले नाम याद छैन मलाई।
ल यति नै। गाइज अलिअलि थोडा थोडा जानकारी लिइहालेँ सुशान्तबाट।
ए अँ
मिनट हिँडेपछि आइपुग्यो है। यहाँ चाहिँ बन्दै रहेछ अहिले, अझै बनाउँदै कलरहरू रेलिङहरू बन्दैछ। अलिक कताबाट पनि जाने होइन, प्लास्टर त गरे होइन, जाऊँ न
यहाँ भर्खर गरेको हो।
नागेर जाऊँ न, के हुन्छ र। होइन यो त बसिसक्यो। ल यो आज बिहान हिजो हालेको कि कहिले हालेको, भत्किएर फेरि टाले रहेछ नि। ए अँ बल्ल थाहा भएछ सुशान्त किन लजाएको भनेर। त्यस्तो पो कुरो। ल टावर चाहिँ यस्तो छ है, यस्तो देखेको छ।
त्यो बाजु बा त्यो माथि चढ्न पाइन्छ कि पाइँदैन? पाइन्छ।
ल चढिदिउँ ल।
ओ फक,
ओइ कस्तो गराउँदो रहेछ नि त यहाँ त, भर्खरै बन्दै रहेछ है।
इको आउँछ नि त, खाली छ,
लास्ट आएर गाइज खाली छ है, यहाँ बन्दैछ।
खाली छ नि त।
ल ओइ झऱ्यो क्या, माटो झऱ्यो। ल यस्तो राखेको छ है यहाँ चाहिँ बाटो चाहिँ अहिले चाहिँ बन्दैछ। अब कहिले कम्प्लिट हुन्छ, अब यो कलरहरू गर्न बाँकी छ, बाँकी रहेको रहेछ। ल यता चाहिँ हामी यताबाट ल भ्यू। सुशान्त कता हो? के बजाएको यस्तो?
के को मिङमा कसको कोही बेला लाउला है फेरि। यहाँ चाहिँ बत्तीहरू रहेछ, के हो यहाँ प्लास्टिक रहेछ नि त्यस्तो। ल त्यही ल एक दुईवटा यस्तो गफ दिनु ल, ल मिठो। के अरे अघिको के अरे ट्रेन्डिङमा के छ अरे?
छिन्टपाक।
उए मन्त्र म्याजिक फेरि भन्नु एकचोटि।
मलाई डर लाग्छ।
के रिल बनाउनु लागेको हो? रिल हो?
ना, स्न्याप।
स्न्याप।
अपडेट दिनु पऱ्यो नि मेरो स्न्याप गाइजहरूलाई।
ए कति छ फलोवर्सहरू, फ्यान्सहरू?
त्यही 3-4 मिलियन होला।
आमा सेलिब्रिटी। त्यो फलोवर्सले हुन्छ कि अब केले हुन्छ सेलिब्रिटी भनेको के हो
त्यसमा नि त्यही फेसबुकहरू जस्तै हो कि आफूले जस्तो एकाउन्ट बनाउनु खोज्यो त्यस्तै हुने हो कि।
भन्न खोजेको? सेलिब्रिटी भनेको के हो भनेको के?
सेलिब्रेटी भनेको पपुलर हुन्छ नि त
मान्छेहरू फलोवर्स यति धेरै भएपछि आफूलाई सेलिब्रिटी सोध्छ नि त, त्यो ठिक हो कि होइन?
मलाई थाहा छैन।
के लाग्छ?
ठिक छ, ठिक छ, इन्जोय हान्नु, मजा हान्नु।
ठिक छ भनेपछि फलोवर्सहरू टन्नै भएपछि सेलिब्रिटी भयो आफै।
यस,
ल
तपाईँ नि मिलियन सब्सक्राइबर पुऱ्याउनु त ल छिटो।
भयो, म सेलिब्रिटी भन्यो भने
सेलिब्रेटी बन्नु तपाईँको त मिलियन सब्सक्राइबर पुग्यो भने त अनि म कहाँ हामीलाई गर्नुहुन्छ त।
त्यस्तो होइन नि।
यो ऊ भयो हुन्थ्यो यार, रातिमा यो बल्ब आयो हुन्थ्यो, यस्तो बल्छ नि।
ल भनौँ के बल्छ? ओ यहाँ त ठुलो रहेछ त हौ। आब्राकाडाब्रा छुजु। ल टाइम स्ल्याप राखिदिनु त, यसो क्यामेरा झिकाउनु।
सिरफुला सिउरी बारी लाजाले न्युरी बारी मन खाने कुटु कुटु ती नजर। मेरी चन्द्रमा तिम्रो सम्झना आठै प्रहर याद आउँछ।
ल गाइस, अब हामी पनि अब निस्किनुपर्छ होइन, अब पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। हामी लगभग कति कति बस्यो?
जाडो जाडो भयो।
आधी एक घन्टा बढी बस्यो है, एक घन्टा जति बस्यो, धेरै टाइम भयो।
एक घन्टा भयो।
अब 6:30 हुन लागिसक्यो। अब चिसो चिसो हुँदै आहा मौसम पनि। हामी लगभग एक घन्टा जति बसियो है यहाँ टावरमा। त्यही हो, तपाईँहरू नि आउनु होला यसो चिल गर्नलाई। त्यही हो, अब निस्किन्छौँ हामी बिस्तारै है, तलतिर जाऊँ। अहिले चाहिँ अँधेरो अँधेरो हुन लागिरहेछ। यो रिसोर्ट त होइन है, भ्यू टावर मात्रै होइन। ल यस्तो छ यहाँ चाहिँ भ्यू टावर।
यो भ्यू टावर।
ल हामी चाहिँ यहाँसम्म आउने रहेछ बाइक, तर हामीले चाहिँ उतापट्टि राखेको थियो। अनि हामी उता टावरमा नजिकै गएर अनि त्यतापट्टि डाँडा हिँड्दै आएको।
ल हेरेतापट्टि यति फोटो खिच्नु पऱ्यो।
फोटो खिच्न पऱ्यो। ल अब यो गोप्रोको चार्ज पनि सकिनै लागेको छ। अब के गर्ने, यहीँ हानिदिने क्या
यता
हो, त्यो हानिदिइरहेको छ। ल म यो काले मान्छेको चाहिँ फोटो हानिदिन्छु, गोरो निकालिदिनु पऱ्यो।
हो।
यसले चाहिँ मलाई जहिले फ्रीमा काम लाउँछ होइन,
के छ?
त्यसै बोलेको है, फ्रीमा काम लाउँछ भनेको। ल अब म फोटो हानिदिन्छु यहीँ। मलाई त पैसा चाहिन्छ नि फेरि 10,000। ल लाडो भएपछि दिनुपर्छ फेरि। ल म लेखिरहेको छु खातामा। ल ओके गाइस, अब भ्लगको हामी अन्तिममा आइसकेका छौँ होइन। अब हामी पनि निस्किन्छौँ, अब ब्याट्री पनि चार्ज सकिन लागिसकेको छ। अब त्यही हो, अब हामी भ्लगको अन्तिम समय आइसकेको छौँ। ल भिडियो यहाँसम्म हेर्नुभएको छ भने सबैलाई thank you so much. अनि यसरी नै रमाइलो रमाइलो भ्लगहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला भन्दै अब हामी नयाँ भ्लगमा भेट्नेछौँ। ल बाई बाई भनिदिउँ न Sushant।
Bye bye guys, follow me on Instagram Sushant Kumar 10।
ल सुशान्तलाई पनि फलो गरिदिउँ, अनि मेरो पनि छ, मेरो पनि फलो गरिदिउँ इन्स्टाग्राममा। गुड नाइट, टेक केयर, ल बाई बाई।